दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, विकास योजनाका विवाद सल्टाउन पूर्वाधार न्यायाधीशको काम अन्तिम चरणमा मन्त्री गौतम। गोविन्द केसीलाई तोसीमा कार्कीको सुझाव भयो, सर अनसन छाडिदिनुहोस्। र त्यसपछि आएको छ बालेन्द्र सरकारले निर्यात प्रतिबन्ध बारे व्यवसायीहरूसँग छलफल गर्ने, रासपा सांसदले आफन्तलाई स्वकीय सचिव राख्न नपाउने, खुला प्रतिस्पर्धाबाट छान्नुपर्ने। विदेशको सिको गरेर नियत लागू अगाडि जान सकिँदैन, आफ्नो देशको औकात अनुसारले चल्नु पर्ने विज्ञहरूको सुझाव। स्रोत नखुलेको 6.5 लाख भन्दा बढी पैसासँग उपसचिव पक्राउ, कारण यस्तो छ। आयोगलाई आधुनिकीकरण मैत्रीपूर्वक बनाउन प्रस्ताव, प्रमुख आयुक्त र आयुक्तहरूसँग कार्ययोजना। रासपाभित्र खटपट र मन्त्रीको मन्त्री फेर्ने हाउगुजीको बीच बे एक्सप्रेस बेको गाडी बालेनको ब्रेक, एकै दिन तोलामा 5800 रुपियाँले घट्यो सुनको भाउ। कैलालीका सिडिओ र एसपीले डाक्टर केसीलाई भने सरकारसँग वार्ता गर्नुहोस्। प्रधानमन्त्री बालेन आज निर्यातमुखी उद्योगका प्रतिनिधिहरूसँग छलफल गर्दै। आन्दोलन चर्किएपछि सार्वजनिक प्रतिक्रिया दिन बाध्य भए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। गान्धीले भने दयनीय पूरा। गण्डकीमा 35 योजना समस्याग्रस्त, भौतिक 7 अर्ब 10 करोड दायित्व, बल्लु गुप्ताको मोटरसाइकल स्टन्ट, साया सांसदहरूलाई छुट, सर्वसाधारणहरूलाई भने जरिवाना। समाजवादको नयाँ बाटो, मार्क्सवाद र बुद्ध दर्शन बीचको संवाद आखिर के हो त? चुस्ता जोड्ने पुल झोलङ्गे पुलको जीर्ण अवस्थामा सरकारको गएन अहिलेसम्म ध्यान। बाल मन्दिर ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ विशेष समाचार। गोविन्द केसीलाई तोसीमा कार्कीको सुझाव भयो, सर अनसन छाडिदिनुहोस्। आखिर वास्तविक कुरो के हो त? सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर तोसीमा कार्की गोविन्द केसीसँग माग तत्काल सम्बोधन गर्न माग गरेकी छन्। साथै उनले केसीलाई आफ्ना मागबारे प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई सुझाव दिन सक्ने पनि बताएकी छन्। शुक्रबार कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डाक्टर केसीले अनसन बस्छु भन्नुपर्ने र बस्नुपर्ने अवस्था आउनै नपर्ने भए पनि आएकोमा आश्चर्य समेत व्यक्त गरेकी छन्। विगतका सरकारमा तपाईले पटक पटक शोषण र शासन देख्नुभयो होला। अहिले हाम्रो सरकार सेवक सरकार हो, जनताको सरकार हो। सांसद कार्कीले भनेकी छन्, जनताले सुन्छ, जनताको सुन्छ, तपाईको जस्तो निस्वार्थ विज्ञको पनि सुन्छ। भयो सर, अनसन बस्न छाडिदिनुस्। चिकित्सा शिक्षालाई सफा, प्रभावकारी र जनतामुखी बनाउन तपाईका जायज मागहरूलाई हामी तपाईसँगै सहकार्य गर्दै अगाडि बढाउनेछौँ। डाक्टर केसी बिहिबारबाट धनगढीमा अनसन बस्न सुरु गरेका छन् भने त्यहाँ निकै गजब देखिएको छ। डाक्टर केसी अनसनै बस्नेमा सबैभन्दा पहिलो नम्बरमा पर्छन्। अब डाक्टर केसी अनसनै बसेर मर्छन् कि जस्तो पनि छ, किनभने उनले पटक पटक अनसन बसिरहेका छन्। टेढेक्क आँखो टेढो पारेर हेर्ने त्यो डाक्टर केसी फेरि पनि अनसन बस्न सुरु गरेका छन्। रासपा सांसदले आफन्तलाई स्वकीय सचिव राख्न नपाउने खुला प्रतिस्पर्धाबाट छान्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना संघीय सांसदहरूका लागि स्वकीय सचिव नियुक्त र व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गरेको छ। पार्टी महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको निर्देशन अनुसार अब रासपाका सांसदहरूले आफ्ना एका घरका सदस्य नजिकका नातेदारलाई स्वकीय सचिव नियुक्त गर्न पाउने छैनन्। हालै मन्त्री परिषदले संघीय संसदका सदस्यहरूलाई राजपत्राङ्कित द्वितीय श्रेणी शाखा अधिकृत सरह यो एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेसँगै रासपाले राज्य कोष दुरुपयोग रोक्न पारदर्शी काम गर्न यस्तो नीति ल्याएको बताएको छ। निर्देशनमा भनिएको छ, स्वकीय सचिव नियुक्त गर्दा पार्टीको विधान र सुशासनको मूल नीति अनुसार नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको छ। यो नियुक्ति पारिवारिक परिधिभन्दा बाहिरबाट मात्र हुनुपर्नेछ। सांसदहरूले स्वकीय सचिवको छनौट गर्दा सार्वजनिक आह्वान वा खुला प्रतिस्पर्धात्मक विधि अपनाउनु पर्ने, यसका लागि संसदीय दलको एउटा साझा विज्ञापन ढाँचा तयार गर्ने र सोही आधारमा मात्र आवेदन माग गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वकीय सचिव हुनुका लागि संघीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण अनिवार्य गरिएको छ। विज्ञता, प्रविधि, मैत्री, क्षमता र अनुसन्धान कौशलता भएको व्यक्तिलाई प्राथमिकता दिने भनिएको छ। साथै नियुक्तिमा महिला, सीमान्तकृत र पिछडिएका वर्गलाई प्रोत्साहन गर्ने नीति राजसपाले लेखेको छ। स्वकीय सचिवको पारिश्रमिकबाट कुनै पनि प्रकारले रकम कट्ठा गर्न, असुल वा हिनाबिना गर्न पूर्णतः निषेध गरिएको छ। पारिश्रमिक सिधै स्वकीय सचिवको बैंक खातामा जम्मा हुने व्यवस्था सुनिश्चित गर्नुपर्नेछ। निर्देशनमा उल्लेख छ, यस्तो कार्यमा आर्थिक अनियमितता पाइएमा गम्भीर अनुशासनहीनता मानिनेछ। सांसदले छनौट गरेका उम्मेद्वारलाई नियुक्ति गर्नु अघि राजसपा संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्ने, प्रमाणपत्रको प्रतिलिपि पार्टीको केन्द्रीय कार्यालयमा समेत दर्ता गर्नुपर्नेछ। यदि कसैले कागज जागज मात्र सचिव खडा गरी सुविधा लिएको वा नातेदार नियुक्त गरेको पाइएमा पार्टीको केन्द्रीय अनुसन्धान समितिले तत्काल कारवाही गर्ने चेतावनी समेत दिएको छ। प्रतिस्पर्धाबाट राख्नुपर्ने रासपाले एकदमै कडा नियम लागू गरेको छ। स्रोत नखुलेको 6.5 लाख सहित उपसचिव पक्राउ पर्नु भएको छ। उपसचिवज्यू, विराटनगर विमानस्थलबाट स्रोत नखुलेको नगदसहित एक सरकारी कार्यालयका प्रमुख पक्राउ परेका छन्। गत साउन 3 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ मोरङका कार्यालय प्रमुख उपसचिव मिक्सार तामाङलाई 6,65,000 रुपियाँ नगदसहित प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको भीमेश्वर नगरपालिका 9 घर भएका तामाङ बुद्ध एयरको उड्डान मार्फत विराटनगरबाट काठमाडौँ जाने तयारीमा थिए। विमानस्थलको नियमित सुरक्षा जाँचका क्रममा तामाङले बोकेको कालो रङको झोलाभित्र लुकाइएको अवस्थामा 1000 दरका 515 थान र 500 दरका 300 थान गरी जम्मा 6,65,000 रुपियाँ फेला परेको थियो। उक्त रकमको वैधानिकता स्रोतको सोधपुछ गर्दा उनले सन्तोषजनक जवाब दिन नसकेपछि विमानस्थल प्रहरी सुरक्षा गार्डले उनलाई नियन्त्रणमा लिएको छ। यहाँ 6.5 लाख रुपियाँ लिएर विराटनगरबाट काठमाडौँ आउँदा कर्मचारीलाई यहाँ समाइन्छ, तर करोडौँका बिटा छापेर भ्रष्टाचार गर्ने नाइकेहरूलाई सुरक्षा दिइन्छ। मेरो देश जय नेपाल भनेर भन्ने बाहेक अरू केही पनि छैन। रासपाभित्रको खटपटी, मन्त्री फेर्ने हाइगुजीका बीच एक्सप्रेस वेको गाडी बालेनको ब्रेक लागेको छ। एक महिना अघि अर्थात् असार 7 गते प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो नेतृत्वको सरकारलाई एक्सप्रेस वेमा हिँडेको गाडीसँग तुलना गर्दै गन्तव्यमा नपुगी कुनै हालतमा नरोकिने बताएका थिए। सरकार भनेको गाडी जस्तै हो, गाडीमा एक्सेलेटर मात्र होइन ब्रेक पनि हुन्छ, ब्रेक लगाउनु पर्छ भन्ने चिन्ता स्वाभाविक हो। स्थानीय सडकमा हिँड्दा दायाँ बायाँ धेरै चिन्ता आउँछ, धेरै हेर्नुपर्छ, प्रधानमन्त्री बालेनले भनेका थिए। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको होइन, एक्सप्रेस वेमा हिँडेको हो, गन्तव्यमा पुगेपछि मात्र ब्रेक लाग्छ। सार्वजनिक रूपमा निकै कम बोल्ने बालेनले रासपाको प्रथम महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अन्य पार्टी तथा नेताहरूले सरकारलाई दिएको सुझाव, चिन्ता र चासोका सम्बन्धमा यसरी प्रतिक्रिया जनाएका थिए। उनको यस्तो अभिव्यक्ति आएको एक महिना पार गर्दा नगर्दै एक्सप्रेस वेमा हिँडेको गाडीमा ब्रेक लागेको चर्चा हुन थालेको छ। हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउनेहरू नियति सरकारले विभिन्न प्रकरणमा झेलिसकेको छ। सरकारका काम कारबाही र निर्णयहरू परिवर्तन गर्नुपर्ने अवस्था आएपछि एक्सप्रेस वेमा हिँडेको बालेनको गाडी ब्रेक लाग्न थालेको चर्चा चुलिएको छ। सरकारले बजेट मार्फत निजी शैक्षिक र संस्था र निजी अस्पतालमा 3% समता कर लगाएको थियो। उक्त करका बारेमा चौतर्फिक आलोचना भयो। अन्तत सरकार उक्त निर्णय फिर्ता लिन बाध्य भएको छ।
यही बीचमा अन्य पार्टीका नेता र व्यवसायीहरूलाई यथेष्ट प्रमाण बिनै मुद्दा लगाउने सरकारले आवश्यक प्रमाण जुटाउन नसक्दा अदालतको आदेश अनुसार कतिपय रिहा भएका छन्। मुगुका गणेश नेपालीको आत्मदाह प्रकरणमा सरकारी व्यवहार आलोचनाको र आलो काँचो भएको भन्दै आलोचना भएको छ। त्यस्तै सञ्चार माध्यमका गेटमा शङ्कात्मक गाडी राख्ने जस्ता विद्रोही स्वभावले पनि सरकारका आलोचनाहरू र आलोचकहरू सरकारको गति र मतीमा ब्रेक लाग्यो भनिरहेका छन्। त्यति मात्र होइन नि, काठमाडौँ उपत्यका अव्यवस्थित सुकुम्बासीहरूलाई कुनै तयारी बिना हात थलो छैन र थात थलोबाट हटाएर महिनौसम्म पनि उचित व्यवस्थापन गर्न नसकेको विषयलाई सत्ता पक्षकै कतिपय सांसदले आलोचना गरिरहेका छन्। बालेन सरकारको अपरिपक्व काम कारबाहीका रूपमा व्याख्या गरिएको छ। त्यसो त वैकल्पिक राजनीतिक आशा र भरोसा सहित जनताको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सिंहदरबारको बागडोर सुम्पिएको धेरै भएको छैन।